Yo guys, so welcome back to another reaction. So आजको reaction is going to be on Iconic मेरो ठाउँ भन्ने गीत produced by Merish. मैले आइकोनिकको चाहिँ I think battle हेरेको छु अनि त्यसपछि उसमा लोकल लाइन्समा, बट मलाई मेन भनेको सक्षम भाइबाटै आयो नेमिस होइन, एउटा आर्टिस्टबाट अर्को आर्टिस्टको यो गीत चाहिँ चेक गर्नु राम्रो छ भन्ने टाइपको आइसकेपछि डेफिनेटली हेर्न मन लाग्छ होइन। So let's see how it is. अनि plus big shout to Hus Studio because recent डेजमा पूर्वको धेरैवटा कन्टेन्टहरू हेर्दाखेरि हस स्टुडियोको नाम आइरहेछ। So big ups to them होइन, किप डुइङ, किनभने चाहिन्छ एउटा सर्टेन पुस न्यू आर्टिस्टहरू आइरहेकोहरूलाई। So shout to them. Anyway, let's get to this one अहिले।
Yo, मेरो ठाउँ bitch, yo, Iconic the dog, shit, yo. यो मेरो ठाउँ कोही पेट भर्छ रोटी सेकेर, यो मेरो ठाउँ उज्यालो छ ज्ञानको ज्योति छेकेर, यो मेरो ठाउँ जहाँ प्रहरीले बोधी भेटेछ र मेरो
यहाँ के अरे, के अरे, के अरे?
ठाउँ उज्यालो छ ज्ञानको ज्योति छेकेर,
उज्यालो छ ज्ञानको ज्योति छेकेर। सो एउटा फेक उज्यालो क्रिएट भएको छ त्यही।
यो मेरो ठाउँ जहाँ प्रहरीले बोधी भेटेछ र मेरो ठाउँ जहाँ धनी हुन्छ गोटी बेचेर, कोहीको मन कोहीको
सो या फेक कुरालाई डिस्प्ले गरेर रियल कुरालाई चाहिँ हुन्छ नि हटाइरहेछ, अलिकति टाढे देखा पारिरहेछ। सो उज्यालो त छ हेर्दाखेरि होइन, बट पछाडिको स्टोरी अलिकति डार्क छ। That's nice.
घर कोहीको इज्जत ठुलो, लुट्न जसले सक्यो हुन्छ गोटी बेचेर, कोहीको मन कोहीको घर कोहीको इज्जत ठुलो, लुट्न जसले सक्यो त्यसकै किस्मत खुलो, फुच्चीहरू बोकी होटलतिर खिच्छ बुढो, यहाँ चामल भन्दा पनि बेसी बिक्छ धुलो, ओपिडोल र गोटी झोलको
यहाँ चामलभन्दा नि बेसी बिक्छ धुलो। सेट सेट। म एउटा टाइम यस्तो सोझो थिएँ, मैले पहिला पनि भनेको थिएँ क्यारे, I don't know, I don't remember, if छैन भने म भन्छु। म एउटा टाइम यस्तो सोझो थिएँ, मान्छेहरूले धुलो मान्डु भन्थ्यो नि, अनि आज लाइक ए काठमाडौँमा धेरै धुलो छ त्यसैले धुलो मान्डु भनिरहेको थियो, बट थाहा थिएन यार मलाई त्यतिखेर धुलो भनेर यिनीहरूलाई ड्रग्स एडिक्सनको ड्रगको कुरा गरिरहेको छ भनेर। सेट।
न्युमा जहिले ग्याङ फाइट, स्कुल पढ्ने फुच्चेहरू तान्दिरहेछ डेन्ड्राइट, गिद्दी गर्छ खपेले भित्ती भन्छ सबैले, रेड हान्न आउँदा हुन्छ पुलिसको नै भ्यान गायब, अस्ति भर्खर दुबई गयो चुरोटे साथी, मसँगै बस्ने जिग्री बन्यो धुलो व्यापारी, त्यसले चिन्छ खलासीदेखि त्यो ठुलो नेता नि, यता बुढी अर्कैसँग सल्क्यो बुढो चाहिँ खाडी, यो सबै देखिरहेको न्युज।
या this हुकसँग क्या मिल्याएको छ, कन्टेन्ट वाइज हुकसँग क्या मिल्याएको छ, because या अगाडि सबै कुरा ठिक छ जस्तो लाग्छ। अब मैले यतै वरिपरि घरहरू हेऱ्यो भने सबै कुरा ठिक छ जस्तो लाग्छ, बट इनर स्टोरी सबैको म्याक्सिममको धेरैजना यस्तोको यस्तै नै छ नेपालमा राइट now, specially गाउँघरतिर धेरैजनाको त्यो स्टोरी नै सुनेको हुन्छ, because छोराहरूलाई अति नै बिग्रियो भनेर विदेश पठाउनै पर्छ भन्ने काइन्ड अफ भइसकेको हुन्छ। फ्यामिलीको मेन्टालिटी त्यही भइसकेको हुन्छ कि यो एकदमै बिग्रियो, यसलाई के गर्ने, आइदर बे गर बाहिर पठाइदियो होइन। सो त्योवाला सिचुएसन नै छ। अनि यस बाहिर गइसकेको केटाहरूको बुढीहरू त्यस्तै भइदिइरहेको पनि छ, धेरै छ scenario. And this is the reality of the society, the dark side of the society.
यता बुढी अर्कैसँग सल्क्यो बुढो चाहिँ खाडी, यो सबै देखिरहेको न्युज, कोहीले लिक हान्दै मुजी भुपु प्रेमिकाको न्युज, नाना थरी तनाव दिने यस्तै छ यो समाज, र फसिरहेको देख्छु म नि त्यही हाम्रो यो।
True.
यो मेरो ठाउँ छ भिन्न, जहाँ इज्जतदेखि गाँजासम्म पाउँछ किन्न, विश्वास नलागे मेरो गाउँ घर हिँड अनि थाहा हुन्छ यो केटा यस्तो गाउँ छ किन, सानैबाट देखि हुर्के गाउँ घरमा लफडा, प्रायः जसो सुनिराख्न पाउँदछ घटना, अंशबन्ड गर्ने बेला बाउसँग झगडा, कुरा नमिल्दाखेरि त्यो टाउकोमा हतौडा यो ठाउँ, कोही पेट भर्छ रोटी सेकेर, यो मेरो ठाउँ उज्यालो छ ज्ञानको ज्योति छेकेर, यो मेरो ठाउँ छ प्रहरीले बोधी भेटेछ र मेरो ठाउँ छ धनी
मेरो ठाउँ। Hey, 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 brother is vibing.
ज्ञानको ज्योति छेकेर, यो मेरो ठाउँ छ
बुढा brother, बुढा brother is vibing.
प्रहरीले बोधी भेटेछ र मेरो ठाउँ छ धनी हुन्छ गोटी बेचेर, यो मेरो ठाउँ
कबड्डी नखेला जुग भयो यार कसम। I don't know, I don't remember last time kabaddi कहिले खेलेको मैले, बट या it's हेर्नु नि रमाइलो छ, हेर्नु नि रमाइलो हुन्छ कबड्डी त।
प्रहरीले बोधी भेटेछ र मेरो ठाउँ धनी हुन्छ गोटी बेचेर, यो मेरो ठाउँ कोही पेट भर्छ रोटी सेकेर, यो मेरो ठाउँ उज्यालो छ ज्ञानको ज्योति छेकेर, यो मेरो ठाउँ जहाँ प्रहरीले बोधी भेटेछ र मेरो ठाउँ जहाँ धनी हुन्छ गोटी बेचेर। यहाँको फुच्चेहरू क्यारम बोर्ड र बुढोहरू तासमा, घर बार्ने धितो राख्छ लुडो र फलासमा, पचाइदिन्छ दुई बट्टा चुरोटेकै सासमा, चारैतिर धुवा अनि धुलोको नै बास्ना, यो ठाउँ जब टेक्सेस
ओह कति हुन्छ है तर यो उवाला के भन्छ, इभन म अब मेरो दाइहरू कहाँ जान्छु कहिलेकाहीँ पूर्वतिर होइन, अनि त्यसपछि त्यहाँतिर गयो भने मोस्ट अफ the time त्यही लाइक म्याक्सिममहरू कि त क्यारम खेल्दा हुन्छ, कि त तास, कि त लुडो, त्यहीमै हुन्छ। अनि लाइक लिजिट बेटिङ कस्तो चल्छ हुन्छ नि, आफ्नै आफ्नै हिसाबले दाउ राखेर बसिरहेको हुन्छ।
रेस्पेक्ट नभए सबले हेप्ने, छलकपट छ बेग्लै र छक्क पर्छ देख्ने। अदालतमा केस पुगे गीत दियो झुक्स, प्यान्ट चाक भन्दा तल छुट्टै जिग्रीको लुक्स। कति झगडामा नोक लाग्दा बिग्रियो मुख, यहाँको भित्तीको ग्रुप खोज्छ लिच्चीको जुस। नेताहरू चोर तर केटाहरू
यहाँको भित्तीको ग्रुपहरू खोज्छ लिचीको जुस, अनि लिचीको जुससँगको बोतलसँग के हुन्छ we all know.
मुख, यहाँको भित्तीको ग्रुप खोज्छ लिच्चीको जुस। नेताहरू चोर तर केटाहरू खोर, थाना छेउमा ट्रामाडोलको भेटाउँछ खोल। बिना सित्तीको सान मुला देखाउन छोड, लफडामा ऱ्याम्बो बोकेर खेदाउँछ टोल। यो ठाउँ कोही पेट भर्छ रोटी सेकेर, यो मेरो ठाउँ उज्यालो छ ज्ञानको ज्योति छेकेर। यो मेरो ठाउँ जहाँ प्रहरीले बोधी भेटेछ र मेरो ठाउँ जहाँ धनी हुन्छ गोटी बेचेर। यो मेरो ठाउँ कोही पेट भर्छ रोटी सेकेर, यो मेरो ठाउँ उज्यालो छ ज्ञानको ज्योति छेकेर।
मेरो ठाउँ,
यो मेरो ठाउँ जहाँ प्रहरीले बोधी भेटेछ र मेरो ठाउँ जहाँ धनी हुन्छ गोटी बेचेर।
ठाउँ। Nice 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 nice. अब रियल सिटमै ओ M point, shout out M point. Okay, video M पोइन्टले गरे। नाइस नाइस, भिडियो राम्रो छ। स्ट्रेट आउट पूर्व। नाइस। सब कुरा राम्रो लाग्यो, सबै कुरा राम्रो छ। The way उसले हुन्छ नि स्ट्रिटवालै ल्याङ्ग्वेज लिएर आइदियो, स्ट्रिटमा बोलिने कुरा, आफ्नो ठाउँमा भइरहेको कुरा, गरिरहेको कुरा जे छ त्यो कुराहरू सबै लिएर आइदियो। It's a real representation होइन, नराम्रै कुरा भए पनि हो, पाएकै कुरा हो, भइ नै रहेको छ, त्यो कुरा देखाइदियो। That's really good. एउटा कुरा मात्र अलिकति भइदिए, अझै भइदिए भए बेटर हुन्थ्यो भनेको कोरस पार्टलाई कोरस पार्ट जसरी ट्रिट गरिदियो भए, जस्तै यो मेरो ठाउँ त्यो कोरस पार्टमा लेयरिङ राम्रोसँग भइदियो भए कोरस पार्टलाई माइट बी अलिकति समथिङ हुन्छ नि, यो चाहिँ कोरस हो है होइन, listen to it carefully, because एउटै तरिकामा गयो क्या थ्रु आउट the song, एउटै तरिकामा गयो, त्यो ब्रेक नै भएन, एउटा डिफ्रेन्सिएटै आएन। माइट बी एउटा कन्टेन्ट वाइज फन भएर एउटा फन एलिमेन्ट आइदियो, तर कन्टेन्ट वाइज फन नभइदियो भए यो एकदम मोनोटोनस हुन्थ्यो। कन्टेन्ट वाइज चाहिँ it was good भनौँ न त्यो हिसाबले। सो माइट बी एउटा लेयरिङ डिफ्रेन्ट अलिकति लेयर अझै बिल्डअप गरेर कोरस पार्ट चाहिँ कोरस पार्ट जस्तो नै राखिदियो भए चाहिँ अझै बवाल हुन्थ्यो। थ्रु आउट इन्जोइड it, राम्रो लाग्यो भिडियो यताउति सबै सटल राम्रो छ होइन, सटलमा एकदमै राम्रो छ। So yeah, this was a good shit, this was a good shit. केटाहरू गर्दै गर होइन, लाइक पूर्व पश्चिम उत्तर दक्षिण डजन्ट म्याटर होइन, नेपाल रिप्रेजेन्ट गरेर आओस्, सही हो। अनि यस अहिले पूर्वको सिन एकछिन हेर्दाखेरि चाहिँ एउटा ठाउँमा हल्ट भइरहेको जस्तो फिल हुन्छ होइन, किनभने पश्चिममा केटाहरू अलिकति एकदम पुस हानेर माथि आइरहेको जस्तो फिल हुन्छ। धेरैजना पश्चिमको आर्टिस्टहरू एकदम हुन्छ नि आफूलाई पुस हान्नुपर्छ भन्ने तरिकाले आइरहेको देखिरहेको छु। पूर्वमा अलिकति माइट बी कम्फर्ट जोनमा बस्या हो कि जस्तो फिल चाहिँ हुन्छ। त्यो कम्फर्ट जोनमा नबसौँ, नट पूर्व पश्चिम क्रिएट गर्न खोजे होइन, पूर्व पश्चिम उत्तर दक्षिण it's Nepal, Nepali हो होइन, बट स्टिल होइन, पूर्वको सिन जुन चाहिँ पहिला थियो त्यसलाई अझै पुस हानेर अझै माथि बनाउनुपर्छ। So guys work on that, it's a good track है। त्यही भन्दै I will see guys in another reaction. Till take care, bye.